जुठे, exclusively marketed by Media Hub.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म जुठे जुठे।
फेरि केही गरी तेरो मुखबाट यो कुरा खुस्क्यो भने बर्बाद हुन्छ नि।
बर्बाद हुन्छ होइन जिम्बाल साहब, बर्बाद भइसक्यो।
के भन्छ यो?
मेरो पेटमा हजुरको बच्चा बसेको छ जिम्बाल साहब।
जिमल साहब, कुरो त गहिरो आयो त, के गर्ने हो?
के गर्नु, यसले सत्य कुरा गरेकै होइन, तर मलाई यस्तो कुरा गरेको मन पर्दैन है। फेरि यो ताइने तुईको कुरामा जिस्केको मलाई मन पर्दैन है। कुरा बुझिस् तैँले?
अह, बुझिनँ। मैले हजुरको कुरा मात्र होइन, मेरो आफ्नो जिन्दगी पनि बुझ्न सकेको छैन। आफ्नो स्वार्थ पुरा नहुन्जेल मायाको नाटक गर्ने अनि आफ्नो प्यास मेटाइसकेर स्वार्थ पुरा भएपछि कसरी बदलिन्छन् है मान्छेहरू। छि। जिम्वाल साहब, राति राति मेरो ओछ्यानमा हजुर मैले बोलाएर आइसकेको थियो, के बिर्सिस्यो? हुन त म आफ्नै भाग्यले ठगेर सिन्दुर पुछेकी आइमाई, त्यही माथि हजुरले जानी जानी यत्रो चोट दिस्यो है मलाई। मैले सोचेकी थिएँ हजुरलाई यो कुरा सुनाएपछि पहिले जस्तै तँ पिर नगर म छु तेरो लागि भनिसिन्छ भनेर, तर उल्टै ताई न तुईको कुरा गर्छस् भनेर हप्काइसिन्छ मलाई।
वाह जिम्बाल सब वाह। भोलि यो कुरा बाहिर आयो भने मैले समाजमा कसरी मुख देखाएर हिँड्ने, के भन्ने मैले अरूलाई? यो दिन आउनुभन्दा त बरु म अहिले गएर मर्स्याङ्दीमा आम फालेर मर्छु।
त मर्ने कुरा नगर। हरेक समस्याको पछाडि समाधान पनि हुन्छ, समाधान खोज्नुपर्छ हामीले।
त्यसो भए समाधान के त जिम्बाल साहब?
हेर, समाजमा कहलिएका वैद्यहरू छन्, तिनका औषधि खाएपछि तेरो पेटको बच्चा तुहिन्छ, अनि भएन समाधान।
म यो कुरा मान्दिनँ। तपाईँहरू पुरुष जाति कति सजिलै भन्नुहुन्छ है बच्चा तुहाएर फाल्दे भनेर, तर एउटी आमाले आफ्नो पेटभित्र हुर्किरहेको आफ्नो अंशलाई कसरी तुहाएर फाल्न सक्छ? मबाट यो काम हुन सक्दैन, सक्दिनँ म यो काम गर्नलाई। बुझिस्?
ठिक छ, त त्यही कुरा गर्छस् भनेदेखि चाहिँ तेरो यो पेट
तेरो होइन, तेरो यो बच्चा नभनिस्यो, हाम्रो बच्चा भनिस्यो।
ठिक छ, यो हाम्रो बच्चालाई म व्यवस्था गरौँला, त चिन्ता नगर। तर एउटा कुरा, यो कुरा गाउँमा कतै छिसिक्क मात्रै भयो भने म नै तँलाई मारिदिन्छु।
मेरो यो पेटको बच्चालाई जन्माउन मात्र दिस्यो, म यो कुरा कहीँ कतै दया माया गर्दिनँ।
जा, तर मैले भनेको कुरा याद राख। सिर्दा, यो कुन भुङ्ग्रोमा आएर म फसेँ? लौ न, के गर्ने अब?
खोइ जिमल साहब, मैले पनि केही सोच्न सकिनँ जिमल साहब। जिमल साहब, भोलि यो बच्चा जन्मिएर त्यसले बाउ खोजेर फेरि हजुरलाई देखाइदियो भने के हालत होला हजुर?
त्यही त सिर्दा, के गर्ने होला अब? यसरी हुँदैन, त्यो बच्चा फाल्न पनि तयार छैन। यसो गर्नु पर्यो, त्यसलाई एउटा केटो खोजेर टाँसो लगाएर पठाइदिने उपाय गर्नु पर्यो। व्यवस्था मिलाऊ।
ए लक्ष्मी आइपुगिस्? यति गरेपछि आफ्नो मेला पनि बोलाउनु पायो नि। जा भित्र खाजा राख्दैछु, गएर खा।
बिचरा जुठेलाई कसरी कराइरहेको रहेछ है त्यो निर्मली दिदीले।
त्यही त भने, धन्न हामी बेलैमा पुगेछौँ र केही भन्न त निर्मलीले।
त्यही त, अब मैले त खुत्रुकेको पैसा दिने भनेर फेरि कुरो गरिसकेको छु, चिउराको दिनु पर्यो नि, भोलिको त पक्का हुनुपर्छ, म दिन्छु, खुत्रुके फुटाएर दिन्छु।
कति पछि चिउरा खान पाएको, कस्तो बिहाै बिहा फेरि।
ल, कहाँबाट ल्याइस् एक थाल चिउरा?
निर्मली दिदीको दोकानबाट।
थुक्क गधा, पहिलाकै त्यत्रो उधारो तिर्नु छ, फेरि थपिस होइन? कहाँबाट तिर्छ सबै त्यत्रो पैसा?
कहाँबाट थप्नु होला के? त्यो पुरानो उधारोको सबै पैसा तिरेर यसको पनि तिरेर ल्याऊ।
कहाँबाट ल्याएर तिरिस पैसा? कि कसैको चोरिस?
चोरे चोरे होला, उहाँ जुनेर गोथेले पैसा तिर्दिवरी ल्याएछ, चोरे अरे।
चुनकिरी मुया साहबले किनिदिया भनेर मक्ख परेर बस। उहाँ जिम्माल साहबले थाहा पायो भने तेरो ठरसड खुस्काइदिन्छ नि, थाहा पाउँछस्।
किन खुस्काउने हो कि? मैले जबरजस्ती मेरो पैसा तिर्दिएँ भनेर उनीहरूले नै तिर्दिवरी किनेर पठाइराख न। खाऊ बरु मिठो छ।
खान्नमा तै खा, मलाई त त्यही कोदोको रोटी ठिक छ।
जिमल साहब, केही उपाय आयो त हजुर?
आयो।
सुनाइसियो सुन्न।
अब कुनै उपाय लगाएर जुठे र चौरेमा एकजनालाई फसाउनु पर्छ।
कसरी फसाउने हजुर?
अब कुरा सुन, त्यो जुठे र चौरे मध्ये एकजनालाई हाम्रो घरमा काम गरेर राख्नुपर्छ।
माफ पाउँ हजुर, त्यो जुठे बजियालाई चाहिँ घरमा नराख्नु हजुर। फेरि हाम्रो जुनगिरीमा हिसाब र त्यसको हिमचिम बढ्यो भने बर्बादै हुन्छ नि हजुर।
तिमीले ठिक भन्यौ। त्यसो भए चौरेलाई नै घरमा काम गर्न राख्नुपर्छ। मेरो घरमा काम गर्न पाएपछि त्यो पनि दङ्ग पर्छ। काम गर्दै जाँदा दुईजनाको हिमचिम बढ्नु स्वाभाविकै हो। तिमीलाई एउटा कुरा थाहा छ कि छैन? चौरेको स्वास्नी मरेको वर्षौँ भयो। अब यसरी एउटा स्वास्नी मान्छेसँग सँगै काम गर्न पाएपछि हिमचिम बढ्नु त स्वाभाविकै हो यार। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा एउटा कुरा के हो भने म तिनीहरूलाई केही न्यु पारेर सदरमुकाम पठाउँछु। सदरमुकाम जानुभन्दा पहिला चौरेलाई म अलिकति उचाल्छु, त्यसपछि यिनीहरूलाई सदरमुकाम पठाउँछु। फर्केर आउँदा रात पर्छ, बस्ने कुनै घर हुँदैन, ओडारमा बस्छन्। हाम्रो केटाहरू पहिल्यै गइसकेका हुन्छन्। त्यसपछि वर्षौँदेखि एक्लै बसेको त्यो चाउरे एक्लो केटी देखेपछि त्यसो थैथाइ त गर्न थालिहाल्छ। त्यही कुरालाई लिएर आएर गाउँमा बुइँ बुइँ गरिदिएपछि लक्ष्मीलाई टाँसो लाउनलाई हामीलाई केही आइतबार भएन। कस्तो लाग्यो त मेरो उपाय तिमीलाई?
एकदम राम्रो जिम्मल साहब, एकदम राम्रो। हजुरको दिमागलाई त कसले सक्छ र।
राम्रो काम ढिलो गर्नुहुन्न श्रीधर। त्यो चौरेलाई अहिले बोलाएर लिएर। हेर, समाजमा कहलिएका वैद्यहरू छन्, तिनका औषधि खाएपछि तेरो पेटको बच्चा तुहिन्छ अनि भएन समाधान।
जोसुकैले जेसुकै भन्नु, म मेरो पेटको बच्चा मरे पनि फाल्दिनँ। म यसलाई यो धरती देखाएरै छाड्छु।
चामल अलि राम्रोसँग केला नानी, कहिलेकाहीँ त घाँस हाल्न पाएको छैन, कराङ्ग ढुङ्गा लाएर खाने नहुने हुन्छ।
केला हो के रे? अब कहिले काहीँ त ढुङ्गा लागिहाल्छ नि बा।
अनि तेरो त्यो गोज्याङ्रे दाजु र कान्छा बा कहाँ गए त नि?
खै कुन्नी, ऊ गामतिर गयो होला नि।
खुरुक्क आफ्नो घर नबसेर कति गाउँ डुल्नु पर्यो यिनीहरूलाई पनि। ल यो कोदालो भित्र ल राख है, मेरो काम छ, म अलि गएर आउँछु।
अरूलाई भन्छ, आफू त जति बेला नि गाउँ घुम्या घुम्या गरेको हुन्छ।
धुनु होला यसो राम्रोसँग हेरै।
सबै मकै कुहिएछ हौ।
कति भएको छ तिमीहरूका मकै यसपालि?
ल यो कान्छो भनिरहेछ त।
तिमी पनि त आएछौ त रे।
नमस्ते काका।
नमस्ते नमस्ते।
काका बस्नु न।
कहाँ बस्ने फुर्सद छ र मेरो? अब जिम्मल साहब कहाँ एकजना काम गर्ने मान्छे चाहियो अरे, अब चाउरे बसिदिनु पर्यो भनेर भन्नुभएको छ, त्यही भन्न आएको म त।
होइन है दाइ, जिम्माल साहबलाई आज बुझ्ने मान्छे नि राखिदिनु पऱ्यो क्या हो?
ले के भन्छ यो?
हो त दाइ, काम गर्नलाई त लक्ष्मी बहिनी बसिया छ त।
तँलाई चाहिँ के भयो त? अब जिम्मल साहबको खर्च हुन्छ, उनले खुवाउँछन्, तैँले टाउको दुखाउनु पर्ने किन? जिम्मल साहबको नाम आयो कि बुर्लुक बुर्लुक उफ्रिया त काहीँ नभएको। अब बिचरा यिनीहरूलाई राम्रोसँग घरमा खाने पनि छैन। अब जिम्मल साहब कहाँ बस्यो भने त पेटभरि धानको भात पनि खानु पाउँछ।
त्यो त हो मुरलीधर दाइ।
त्यही त भने नि, अब यसलाई किन टाउको दुखाइ? ल चाउरे, हाम्रो यो कान्छाको कुरा सुन्ने होइन। जिम्मल साहब माथि त्यो सिसौ गाडीमा कुरिराख्नु भएको छ, आइहाल, म अहिले गएँ। नचाहिँदा नचाहिँदा कुरा गरेको छ, मान्छे उचालेको छ।
हाम्रा दाइ पनि जिम्माको पुच्छर भएरै जिन्दगी बिताउने भए सकिने भए। के अनि चाउरे के छ त विचार? जाने हो त जिम्माल साहब कहाँ काम गर्न?
अब जाने नजाने त पछिको कुरा भयो। जिम्मलले बोलाइसकेपछि एकपल्ट जान त पर्छ। अब भोलि केही दुःख पर्दाखेरि गुहार्ने उनैलाई हो, होइन र?
तर मेरो विचारमा चाउरे, यसरी अर्काको दास भएर खानुभन्दा त आफ्नै घरको काम गरेर खाएको जाति है। विचार आफ्नो आफ्नो। अहिले म गएँ है चाउरे।
दाइ क्यार्छु त नि, जान्छौ कि के गर्ने? तर मलाई मुरली काकाले भनेको कुरा पनि ठिकै लाग्यो है।
कुरा त ठिक हो, बस्ने नबस्ने भोलिको कुरो। बोलाइसकेपछि एकपल्ट त पुग्नु परेन र? अब एकचोटि भेटेर आऊँ होला होला।
खै अहिलेसम्म आएन। होइन तिमीले यही ठाउँ त भने हो?
अब भन्न त यही ठाउँमा भने हजुर, आउँदै होला नि।
ओ आयो।
दर्शन जिमल साहब,
दर्शन दर्शन।
दर्शन
बस
मर्जी होस् न।
अब कुरा के भने नि, त पुरानो मान्छे, मेरो घरमा वर्षौँदेखि मर्दा पर्दा काम गरिरहेछ।
हजुर हजुर,
तैँले साँच्चै भन्नुपर्दा मलाई गुण पनि लाग्छस्, तर मैले चाहिँ तँलाई अहिलेसम्म केही गरेको छैन है। त्यही कारणले यसपालि चाहिँ म तँलाई गुण लगाइदिउँ कि भनेर बोलाएको।
मैले कुरो बुझिनँ नि जिमल साहब।
कुरा म बुझाउँछु तँलाई। तँ अहिले कति वर्ष भइस रे?
त्यही दुई विषय कट्यो होला हजुर।
ल
त्यो पारीपाखा पहिलो गएको वर्ष जन्मेको रे म, आमाले त्यही भन्थिन्।
ल हेर त, आधा जुनी नै बाँकी छ, कति न वर्ष गइसक्यो जस्तो कुरा गर्छ यो।
त्यही त भने नि हजुर।
अनि तेरो स्वास्नी बितेको कति हो?
त्यही 10वटा वर्ष भयो हजुर। मेरो त त्यत्तिकै मगज तात्तिएर आउँछ।
अरे अब पिरनगर, तेरो त्यो तात्तेको मगजलाई ठन्डा गराउने दबाई दिँदैछु म तँलाई। हेर न यो कुरा नबुझेर अलमलमा परेको। तेरो घर जम गरिदिन लागेको छु मैले, अब बुझिस्?
हुन त हो हजुर, अब यो उमेरमा मलाई कसले पत्याउला र?
तेरो लागि म छैन, सबै बन्दोबस्त गरिदिइसकेको छु मैले। त चुप लाएर बस्न मात्रै।
हो र हजुर, को रहेछ फेरि त्यस्तो?
तल आरू बोटेको बहिनी लक्ष्मी।
शिव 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 शिव, के पाप बोली बक्से हजुरले। बिष्टकी छोरीमाथि मैले त सोच्नु पनि मेरो लागि त ठुलो पाप हुन्छ जिम्मल साहब।
ले सुन न यसका कुरा, फुक्क बज्या लोग्ने मान्छे भएर पनि यस्तो लाछी कुरा गर्छ।
खोइ यो कुराको बारेमा त मैले केही सोच्नै सकिनँ। एकपटक घरमा बहिनीसँग सल्लाह गर्नुपर्छ होला, अनि मात्रै।
हेर हेर यो चाउरेको बुद्धि के भए होला।
त्यही त हो नि।
हेर चाउरे, जिम्वाल साहबले यस्तो ढाड दिएको बेलामा अब घरमा बहिनीलाई सोध्नुपर्छ भन्ने होइन, खुरुक्क लक्ष्मीलाई घर भित्र्याउने। एकचोटि सोच त, तैँले लक्ष्मीलाई घर भित्र्याइस् भने तेरो जिन्दगी कस्तो हुन्छ?
लक्ष्मी किन लजाएकी? यता।
के हो चाउरे, राम्रै कल्पनामा डुबिस कि क्या हो?
ए हजुर, म त कहाँ कहाँ हराएछु।
त्यसरी हराउन पर्छ बुझिस्, अनि जीवन सफल हुन्छ।
तर जिम्मल साहब, लक्ष्मीले मसँग बिहे गर्न मान्लिन् र म त चाउरेलाई पत्याउलिन् र।
यता आइज, यता आइज न। कस्तो लाछी मान्छे त। त्यही त्यसले मान्दिन भनेर तँलाई मैले घरमा काम गर्न राख्दैछु। अनि सँगै सधैँ काम गर्न थालेपछि हिमचिम बढ्दै जान्छ। त्यसमाथि पनि केही दिनपछि म तिमीहरूलाई सदरमुकाममा केही काममा पठाउँछु। आउँदाखेरि रात पर्छ, ओढाएर बास बस्दा त्यसको मन जित्न सकिस् भने त कुरी सिद्धिहाल्यो
हो नि।
हेर हेर छरपष्ट पारेको के गरेको होला हो? यो डोको त्यस्तै छ, डालो त्यस्तै, गुन्द्री त्यतिकै छ। बुहारी, ए बुहारी, त्यो लक्ष्मी कहाँ गए?
खोइ आमा, यहाँ त हुनुहुन्न, गोठतिर हुनुहुन्छ कि?
यो डोकोहरू मिलाएर राख्नु पर्दैन अरे? जा त लक्ष्मीलाई बोलाएर लिएर आइज।
लक्ष्मी दिदी, लक्ष्मी दिदी, लक्ष्मी दिदी,
हजुर,
किन यहाँ कुन्युमा आएर सुत्नु भएको?
मलाई त एकदमै रिङ्गटा लाग्यो अनि एकछिन यहाँ पल्टेको नानी।
हेत्तेरिका, रिङ्गाटा लाग्यो भनेर कहाँ यहीँ कुन्युमा सुत्नु भएको त? हिँड्नु धन्सारमा गएर आराम गर्नु।
होइन नानी, अहिले फेरि जिम्माली साहबले देखिस्यो भने कराइसिन्छ।
होइन होइन लक्ष्मी दिदी, त्यस्तो केही पनि भन्नुहुन्न आमाले। हिँड्नु धन्सारमा गएर सुत्नु। उठ्नु, बिस्तारो उठ्नु त।
जुठे।
एउटा
एउटालाई बोलाउनु पठायो अर्को हराउँछ, अर्कोलाई बोलाउनु पठायो अर्को हराउँछ। यति काम त आफै गर्नु पर्यो। ओइ बुहारी, मैले तँलाई त लक्ष्मीलाई बोलाएर आइज भनेको होइन, खोइ त?
लक्ष्मी दिदीलाई त पेट दुख्या रहेछ आमा, त्यही भएर मैले त धन्सारमा सुताएर आएँ।
धनसारमा सुताएर आएँ अरे? त्यसलाई चाहिँ काम गर्नु पर्यो भने बित्तिकै छिनमै पेट दुख्ने, छिनमै टाउको दुख्ने हुँदो रहेछ होइन? अनि तँलाई चाहिँ जान्ने भएर धनसारमा लगेर किन सुताउनु पर्यो? राम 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 राम, हेर लाज नभए कि नकचरी, मध्ये दिउँसोमा लम्पसार भएर सुतिरहेको छु। ओइ लाज नभए कि हेर नि त्यहाँ बिस्तारो उठ्यो कि। तँलाई काम गर्नुपर्ने भए चाहिँ खुब नाटक गर्न आउँछ है। यसरी पेट दुख्नु, दिउँसो दिउँसो सुत्नु मन लाग्नु, अल्छी लाग्नु भनेको त पेट बोकेको आइमाईलाई मात्रै हुन्छ। लु लु भयो भयो, धेरै नाटक नगर, तल काम गर्नु आइज छिटो। काम गर्न राखे आइमाईले कहिले टाउको दुख्ने, कहिले पेट दुख्ने, अचम्म छ, कहीँ नभए कि नकचरी। अनि तँ चाहिँ कहाँ जान लागेको?
पाइखाना। दिदी, आमाले के भन्नुभयो?
के भन्छन्?
ल मैले यो बिरेनुन पानी ल्याएको छु, खानु।
किन दुःख गरिरहेको?
यसमा के दुःख हुन्छ दिदी, हजुरलाई गाह्रो भएको छ, खानु आराम मिल्छ।
भनेपछि तिमी जिम्मलकोमा बसेर काम गर्ने भयो होइन?
अँ, पक्का जस्तै गर्दै आइसके।
अनि यसो अलिअलि पैसा पनि दिन्छन् कि बिहान बेलुकाको भातमै हुन्छ भनेर आयो?
यसपालि भात पैसाको कुरो होइन क्या, अलि ठुलै कुरो दिने कुरो भएको छ।
होइन, के दिने रहेछन् हौ त्यस्तो? तर जे दिए पनि विचार गरेर काम गर, फेरि जिम्मल साहबले त फसाइदिन्छन् नि।
ले त पनि चाहिने नचाहिने कुरा नगर्न जिम्मल साहबको बारेमा।
अँ, पहिला पहिला के के गरेको थियो बिर्स्यौ सबै?
कहाँ कसरी जोगिएर काम गर्नुपर्छ भन्ने कुरो त हामीलाई पनि थाहा छैन। त्यत्तिकै
ल है ल,
के के
जिम्मल साहबले भविष्य बनाइदिने कुरा गरिसके, यो यत्तिकै नानाथरी सोध्छ। जे भने जिम्मल भने जिम्मल हो नि।
बनाइस् त बाटा।
के बनायो भन्नु के बनाइन भन्नु, यहाँ सानो दुलो छ के गालेर अर्को सानो बनाइदिने हो आमा
त्यसै गर्न त, अब नयाँ किनेर चलाउनलाई यो जुन यो त्यस्तै हो।
है। मैले त्यही गरेँ है त।
गालेरै बनाइदिए हुन्छ हुन्छ। ऊ त्यो एउटा नि छ, मिसाइदिने हो कि त्यसैमा।
ऋण पनि यसकै हालिदिनु पऱ्यो है।
अँ।
ल हाम्रो कान्छा बा अलि मेरो मोटर हिँड्ने बाटोमा बस्नुभयो के?
अरे शिव, ए गोथे,
यो 10 नम्बरको हेर त।
उयो मलाई यो त आउँदैन है।
तेरो बुद्धि कहिले आउँछ भन् त? बहिनीहरू मजाले बसेर पढिरहन्, तँ चाहिँ सधैँ यही मोटर लिएर टिटी भन्, चप्पल काट हिँड, होइन? यस्तो गरेर पनि चल्छ भने जिन्दगी। के गरेर भात खान्छस् के तैँले?
अब भात त अब भकारीबाट धान झिकेर लगेर ढिकटिया कुट्ने अनि दुध र भात छरप सक्यो।
ओइ कति हल्ला गरेको यहाँ पढिरहेको देखिन?
त्यही त।
म त होल फर्स्ट हुने हो, होल फर्स्ट।
ए भइस होल फर्स्ट, अङ्ग्रेजीमा आफ्नो नाम लेख्न जान्दैन, होल फर्स्ट अरे।
ठुलो जाचा गुल्टेर यत्रो आलु खान्छ नि थाहा पाउँछ।
गुल्टिनी भन्छस् अहिले जे पाइ त्यही नबोल है, फेरि भेट्लिस् नि त काहीँ नभए कि।
बोल्छु बोल्छु।
उसो भने आइज नि त पढ बसेर राम्ररी।
तिमीहरूसँग बसेर म पढ्छु, मैले पढेको सिकौँला भनेर। म त माथि जाने हो र एक्लै बसेर पढ्ने हो क्या।
ए सुन्न, यो थला गोरु नभएको शोभा नै भएन बुझिस्। यत्रो काजी खानदानको घर हो, एकखल गोरु चाहिँ ल्याएर राख्नै पर्ला जस्तो जिम्मेवारी।
किन ल्याउनु पर्यो हजुरलाई? यहाँ कसले हेर्ने, कसले जोत्ने,
अब यो जोत्नीको चिन्ता नगरी बक्सियोस् न हजुर, जिम्वाल साहेबले हलीको व्यवस्था गरिबक्सिसक्यो नि, होइन?
को हो नि फेरि?
को हुनु नि, मैले चाउरेलाई गएर कुरा गरेर आइसकेँ। ऊ कुरा मात्र के गरेको थियो, टुप्लुक्क आइपुगे चाउरे। ए चाउरे, ल त्यो डोको तानेर बस।
ल चाउरे, अब हामीले घर एकल गोरु ल्याउने विचार गऱ्यौँ।
हजुर।
अब त्यसलाई जोत्ने, त्यसलाई स्याहार्ने काम तेरो।
ए भइहाल्छ,
अब गोरु आउनुभन्दा पहिला घरको सबै कामकाज चाहिँ तैँले हेर्न पर्यो, बुझिस् त।
भइहाल्छ नि।
अनि सुन चाउरे, मैले त्यहाँ तल सदरमुकाममा हिरामानको पसलमा एक बोरा चिनी मल र नुन तेलको कुरा भनिदिएको छु।
हजुर।
तँ र लक्ष्मी गएर लिएर आउनु पर्यो है।
हस्
ल,
बुवा हजुर, लक्ष्मी दिदी अलि बिरामी बिरामी हुनुहुन्छ कि म जान्छु नि त चाउरी दाईसँग। लक्ष्मी दिदी घरमै काम सघाउनुहुन्छ।
कहाँ तिमी जाने बुहारी, त्यत्रो भारी बोकेर जिम्मेवार जस्तो बुहारी जानुहुन्छ? यो गइहाल्छ नि, बिस्तारै जान्छन् यिनीहरू, तिमी घरमा बस। ल लक्ष्मी, त्यो तरकारी केलाउनुतिर नलाग, अब जाने तयारी गर। ए त्यो नामले देऊ न यिनीहरूलाई।
ए हुन्छ हजुर हुन्छ, ऊ त्यो ल्याऊ। ल एउटा डोको तैँले लिनु, एउटा डोको लक्ष्मीले लिनु। ल ले।
अँ चाउरे सुन त, त्यो काजीमानलाई हिसाब राख्नु, जिम्मेवार साहब आएर बक्सिन्छ अरे पैसा भयो भन्दै है।
हजुर। हस् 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 त।
ल जा। अब पासोमा को पर्छ मलाई थाहा छ।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जातनेक करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Exclusively marketed by Media Hub.